हामीले उतापट्टि जित्नु पर्ने होइन, सानसानो गऱ्यो कि यताबाट सिङ्गल जितिदियो भने खाइ नै थियो होइन।
Hello guys, welcome back to my new vlog. आज हामी जानेछौँ बगाला है त। बिहानको मर्निङ चिसो चिसो हावा चलिरहेको छ, जस मौसम राम्रो छ, ठिकै छ, गर्मी त्यति छैन।
बल ठाडो भएपछि एकैछिनमा पोल्ने लाग्छ बल।
एकछिन गेम खेलेर अब चाहिँ यसो थाकेको अनि चिसो खाउँ भनेर बगाला जाँदैछौँ। यतिखेर सर लाएर चाहिँ बिहानको 9 बजेको छ।
आत्तिनु रिसाउनु हुँदैन कि सबभन्दा ठुलो कुरा।
हामी जानेछौँ। हामी जाने चाहिँ यहाँनिर हो है, यो लास्ट देखिरहेको छ त्यो ठाउँमा जाँदैछौँ।
यो मेरो आशा लागेन। धेरै बल दियो भने आशा चाहियो।
यहाँ हाम्रो दाईहरू गफमा मस्त हुनुहुन्छ, चौधरी दाजु पछाडि आफ्नै पारामा हुनुहुन्छ, उहाँ पनि अलि फ्रेममा आउनुभयो क्या हो।
त्यही भएर कोच
आज फ्राइडे, ड्युटी डे अफ छ, सँगै छुट्टी अब बस्ने त यो। अहिले फेरि बेलुका गेम खेलिन्छ एकछिन।
चौराले काम गरे।
बिहान 7 बजे खेले हो गेम।
फेरि लास्टै
यस्तै छ हाम्रो प्रवासी जिन्दगी।
सँगै सर्टमा खोजेछ। साथीहरूको चलाइ देखिसकेँ मैले।
ठ्याक्कै आज बिडा भएर चाहिँ जस दाजुभाइ भेट्नु पनि मौका भइरहेको छ, नत्र भने त सबै आफ्नै पारामा हौँ हामी।
मेरो भाइ
साथमा खासै भइँदैन, किनकि ड्युटी लोकेसन फरक हुने भएको भएर हामी सँगै अब एउटै
कुन चाहिँ काम
पछि
क्याम्पमा भए पनि एउटै कम्पनीको भए पनि सँगसँगै चाहिँ हुँदैन।
सेफ्टी
यही हो हाम्रो भेट हुने भनेकै है फ्राइडे नै हो हाम्रो।
यस्तो हो भाइ, यहाँ यो एलएनटीको न यहाँ त के हो र, त्यसलाई मैले यो 5 साल भयो एलएनटीमा काम।
सबैले यसो गरिदिनु त ल। यता हाम्रो चाहिँ प्युठानबाट होइन, यहाँ चाहिँ रोल्पा, अर्को दाइ प्युठानको, यता दाइ फेरि बाँके बर्दियाको फ्रम बागलुङबाट है त गाइज। आजको भ्लगमा यति गरौँ। यो पछाडि चाहिँ मजिरा छ क्या, यो के भन्छ अरे भेडा चराउने, सँगै यहाँ देखिने चाहिँ कुखुरा पालेको छ, त्यहाँ खजुरको पनि पोत गरेको छ। एउटा यो देखिने यो पनि मजिरा हो है, यहाँ पनि भेडा पाल्छ। अनि ऊँट बाख्रा यस्तै छ यहाँ हाम्रो लगभग। अब रम्बल गाडी अहिले त लोकेसन नै
पोस्टरलाई
सिटीभन्दा चाहिँ टाढा छ, किनकि रिमोट एरियामा राख्छ।
गरेर कम्प्लिट
हामी लगभग कैदी जस्तै नै हो है। फरक यति हो कि कैदी र हामीमा त्यही हामी काम गर्न जानुपर्छ, आयो यस्तै भित्र बस्ने हो है त।
यसमा यो एलएनटीमा
यहाँनिर त ट्याङ्की छ, यो पछाडि देख्न सकिन्छ। यहाँबाट चाहिँ पानी ल्याउने हो, इनार छ।
यहाँ के छ भन्दाखेरि रोडको टुङ्गो छ, नियम के छ भन्दा उहीँ भित्र चल्ने, बाहिर पनि चल्न पर्छ, तर कम चल्नुपर्छ कि।
अनि यो पहाड छ फ्याताफुत्ता। योभन्दा अगाडि फेरि यता पनि ऊँटको छ, यो के भन्छ बाख्रा ऊँट राख्ने खोर, त्योभन्दा अर्कोमा छ दुईवटा, अर्को त्यहाँ तिन चारवटा छ। यो अलिकति पछाडि पनि छ, यो पर लास्टमा सँगै यो रोडको लास्टमा चाहिँ बगाला अनि उता सानो होटल छ, त्यहीँ गएर हामी चिया नास्ता खाने अनि यताउता चाहिएको खर्चाखेती किन्ने हामीले यहीँ नै हो। लगभग हाम्रो क्याम्पदेखि जानको लागि चाहिँ यस्तै 5-6 मिनट जति लाग्छ। ओभरअल अब यस्तै हो सबैको रमल गाडी, जस जिन्दगी दुःख सुख चलिरहेको छ। यहाँ हुने भनेको चाहिँ एक्सप्लेन गर्दा चाहिँ यही हो, यहाँको उँटहरूले खाने, भेडाबाट खाने, फ्याताफुत्ता बिचमा हरियो झार जस्तो देखिरहेको छ। यही नै हो, धेरै जस्तो यहाँ रमल नै हुन्छ। यता पनि छ फिल्ममा यता आएको छ। अनि भेडा बाख्राहरू यस्तै छ हाम्रो चाहिँ। यता फेरि देखिन्छ, यो पछाडि चाहिँ हाम्रो क्याम्प रहेको छ है त गाइस। ल आजलाई भ्लगमा यति नै गरौँ, बाँकी भने अर्को भ्लगमा। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सेयर सब्सक्राइब गर्नु नबिर्सनु भन्दै आजको भ्लगमा यही बिटमा आर्छु। बाई।